मैले सुनाउने कविताको शीर्षक छ कुजात। कविता यसरी सुरु हुन्छ। जन्मे मुन्धुम वेदबाट सृजना के गर्न ढाँटु अब। जन्मे मुन्धुम वेदबाट सृजना के गर्न ढाँटु अब। मेरो जात कुजात भन्छ दुनियाँ के नाक काटु अब। मेरो जात कुजात भन्छ दुनियाँ के नाक काटु अब। के के सम्म भएन वर्ण थरले गाह्रो भयो सम्झनै। के के सम्म भएन वर्ण थरले गाह्रो भयो सम्झनै। चुच्चो नाक त थेप्चिँदैन कहिल्यै काटेर टुप्पी जनै। चुच्चो नाक त थेप्चिँदैन कहिल्यै, चुच्चो नाक त थेप्चिँदैन कहिल्यै काटेर टुप्पी जनै। चम्पा होस् अथवा बुकी मखमली को छैन आवेशमा। चम्पा होस् अथवा बुकी मखमली को छैन आवेशमा। नेपाली थरको म नागरिकता बाँड्दैछु यो देशमा। नेपाली थरको म नागरिकता बाँड्दैछु यो देशमा। पुँजीवाद पढाउने सहरको मस्तिष्क पोले भयो। पुँजीवाद पढाउने सहरको मस्तिष्क पोले भयो। विश्वामित्र लुगा सिलाउन भनी दोकान खोले भयो। विश्वामित्र लुगा सिलाउन भनी दोकान खोले भयो। पानीको पनि हुन्छ के थर कुनै सोचौँ न केही बरु। पानीको पनि हुन्छ के थर कुनै सोचौँ न केही बरु। के हो जात हिमालको भन छिटो हे सृष्टिकर्ताहरू। के हो जात हिमालको भन छिटो हे सृष्टिकर्ताहरू। ब्रह्मा विष्णु तथा महेश्वरहरू के जात तिम्रो भन। ब्रह्मा विष्णु तथा महेश्वरहरू के जात तिम्रो भन। के वृन्दावनमा चलाउनु पर्यो श्री कृष्णले आरन। के वृन्दावनमा चलाउनु पर्यो श्री कृष्णले आरन। सारा रूपहरू विभाजित भए ती वेदका मन्त्रमा। के भन्छन् गणतन्त्रको विषयमा ती धर्मका ग्रन्थमा। के भन्छन् गणतन्त्रको विषयमा ती धर्मका ग्रन्थमा। देउताले मत लिन्न भन्छ र कहीँ ती फुल पातीहरू। देउताले मत लिन्न भन्छ र कहीँ ती फुल पातीहरू। हो जन्माउँछु देशमा अब भने लाखौं खलातीहरू। हो जन्माउँछु देशमा अब भने लाखौं खलातीहरू। अर्काको श्रमको चुसेर पसिना आवाज झन सानको। अर्काको श्रमको चुसेर पसिना आवाज झन सानको। गैरी खेत उमार्छ अन्न रसिलो के गोत्र हो धानको। गैरी खेत उमार्छ अन्न रसिलो के गोत्र हो धानको। पाउन्नन् जब बाँच्न फुल सबले के काम उद्यानको। पाउन्नन् जब बाँच्न फुल सबले के काम उद्यानको। लैजाऊ न सुनार हो अब तिमी मुन्द्रा चुडी कानको। लैजाऊ न सुनार हो अब तिमी मुन्द्रा चुडी कानको। तिम्रै पौरखको छिनो र धनले चम्किन्छ ढुङ्गा जहाँ।
तिम्रै पौरखको छिनो र घनले चम्किन्छ ढुङ्गा जहाँ, ठानिन्छन् किन मूर्तिकार बिटुलो देउता छ चोखो कहाँ। ठानिन्छन् किन मूर्तिकार बिटुलो देउता छ चोखो कहाँ। टल्काए जब स्वर्णले गजुरमा कसका थिए हात ती, टल्काए जब स्वर्णले गजुरमा कसका थिए हात ती। मान्छे उत्तम जात हो प्रकृतिको हुन् एउटै सन्तति। मान्छे उत्तम जात हो प्रकृतिको हुन् एउटै सन्तति, हुन् एउटै सन्तति। धन्यवाद।
नमस्ते, यतिखेर तपाईहरू हेर्दै हुनुहुन्छ विशुद्ध साहित्यिक अनलाइन टेलिभिजन एनएस टेलिभिजन। हाम्रो भिडियो सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। साथै यस्तै विविध नेपाली साहित्य सिर्जनाको निम्ति हाम्रो अनलाइन टेलिभिजनलाई सब्सक्राइब गरेर सँगैको बेल बटन थिच्न नभुल्नुहोला। धन्यवाद।
नमस्कार आदरणीय दर्शकहरू, तपाईहरू हेर्दै हुनुहुन्छ एनएस टेलिभिजन।